नेपाली काङ्ग्रेससँग सती गयो, काङ्ग्रेसीकरण गर्यो एमाले आफूलाई।
स्वीकार्ने।
नेपाली काङ्ग्रेसको आश गरेर प्रधानमन्त्री बन्ने, सर्वोच्च अदालतले ढालिदिने, त्यो बेला केपी ओलीको हालत के हुन्छ? खबरदार प्रचण्ड, तपाईले आफूलाई एमालेकरण नगर्नुहोला। एमालेकरण हुनु भनेको काङ्ग्रेसीकरण हो। काङ्ग्रेस काङ्ग्रेसको गन्तव्यमा छैन, त्यो राष्ट्रघाती गन्तव्यमा छ। काङ्ग्रेसको गन्तव्य त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो। नेकपा एमाले भन्दा कि केपी ओली भन्नुहोस् न, बाल संस्कारमा गइसकेको पार्टी भावनाले नेकपा एमाले पनि भन्नु व्यर्थ भइसकेको छ। अब अहिले प्रधानमन्त्री प्रचण्डलाई ढाल्नु भनेको नेपाली काङ्ग्रेसको हातमा सत्ता सुम्पिनु हो। यो आत्मघाती काम नगरौँ। संविधान सम्मत ढङ्गले आफूले पाउने सरकारको नेतृत्व छोडेर नेपाली काङ्ग्रेसले संविधान विपरीतको काम गरेर नेकपा एमालेलाई सरकारको नेतृत्व गर्न दिन्छ? मलाई लाग्छ उमेर बढी भएको हुनाले उहाँको विवेकले पनि सही निर्णय गर्न सकिरहेको छैन। उमेर छिप्पियो भने रचनात्मक, सकारात्मक, उपयुक्त व्यवहारिक निर्णय गर्न सक्दैन मानिसले। त्यो 40 बुँदे मागपत्र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि त्यो टेबलमा राखेका मागपत्रहरू कार्यान्वयन गराउने त्यो दृढता व्यक्त गर्दै 17,000 नेपाली जनताको बगाइएको रगत अनि माओवादी कित्ताका नेताहरूको हालत हेर्नुहोस्। अहिले कोही पथभ्रष्ट भएर समाप्तिको बाटोतिर गए, कोही टुक्रा टुक्रा भएर अस्तित्व रक्षाको सङ्कटमा छन्। शेरबहादुर देउवा र केपी शर्मा ओलीले आफूले जोडेको सम्पत्ति कहाँबाट आयो यो सार्वजनिक गरिदिनुहोस् बस।
अनि यिनीहरूले
कुन उद्योगबाट आम्दानी भयो, कुन व्यापारबाट आर्जन गर्नुभयो, कुन व्यवसाय तपाईँहरूले गर्नुभयो। तपाईँहरू बिचौलियाको भूमिकामा हुनुहुन्छ। बिचौलियाहरू मार्फत तपाईँहरूले कमिसन खाइराख्नु भएको छ, त्यही कमिसनबाट तपाईँहरूले धन कमाइराख्नु भएको छ र आफूलाई सम्पन्न ठानिराख्नु भएको छ। यो जति नाङ्गोपन त केही पनि होइन। तर यदि प्रचण्डलाई सत्ताच्युत गरिसकेपछि यदि काङ्ग्रेसले बदमासी नगरेर केपी ओलीलाई दियो भने पनि सर्वोच्च अदालतले केपी ओलीलाई ढालिदिन्छ।
केपी ओलीको भिडियो भाइरल भएको छ एउटा, उनले अघिल्लो पटक प्रचण्डलाई बहुमत दिनको लागि आफ्ना पार्टीमा व्हिप जारी गर्दै गरेको र बोलेको एउटा भाषण गरेको भिडियो हेर्नुभयो त्यो हजुरले?
हेरे हेरे हेरे
त्यो भिडियोले पनि त केपी ओलीलाई रोक्ने भयो नि त, तपाईँको बल, तपाईँको विचारमा त बल पुग्यो त्यसले।
होइन, संविधान मिचेरै अगाडि बढ्छु भन्ने हो भने त जे गर्न पनि पाइयो, मान्छे मार्नै पनि पाइया छ, मान्छेका टाउका काट्नै पनि पाइया थियो, 17,000 जनता मार्न पनि पाइया थियो, जे गर्न पनि पाइया थियो।
हजुर हजुर
होइन, संविधान सम्मत ढङ्गले चल्छु, संविधान सभाबाट बनेको संविधान हो यो, 8 वर्ष समय खर्चेर बनाइएको संविधान हो यो, राजनीतिक स्थायित्वको निम्ति बनाइएको संविधान हो यो। त्यसकारण यो संविधानमा लेखिएका प्रावधानहरूलाई कार्यान्वयन गर्नुपर्छ, सबैले पालन गर्नुपर्छ। कहीँबाट उल्लङ्घन भयो भनेपछि अरू राजनीतिक शक्तिहरू मिलेर भए पनि त्यसलाई कार्यान्वयन गराउने प्रयास गर्नुपर्छ। मान्यता त यही हो नि। हिजोको अवस्था पनि संविधानलाई मिचेर केपी ओलीले संसद विघटन गर्नुभएको थियो पुस 5 गते।
पुस 5 गते।
त्यसपछि सर्वोच्च अदालतले फेरि संसद पुनर्स्थापना गर्यो। अर्को पटक फेरि त्यो संविधान पुनर्स्थापना गरेको नजिर छँदैछ, तैपनि फेरि उहाँले संसद विघटन गरेर देखाइदिनु। दुई दुई पटक संविधान विपरीत काम गरेका मानिस हुनुहुन्छ केपी ओली। उहाँले आफै अहिले संविधानको धारा 76 को 2 कि 3 भन्ने विषयमा बहस चलिरहनुभन्दा पहिले नै सबैलाई जानकारी गराउने गरी धारा 2 को कार्यान्वयन भइरहेको अवस्थामा धारा 2 सम्पन्न भइसकेपछि अथवा विश्वासको मत प्राप्त गर्ने प्रक्रियामा प्रवेश गरिसकेपछि र सम्बन्धित प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेर त्यो प्रधानमन्त्री ढलेको अवस्था हो भने धारा 3 आकर्षित हुन्छ भने उहाँले आफै कति मिठो तरिकाले एउटा आफ्नो पार्टीको कानुनको क ख रा पनि नपढेको कार्यकर्ताले पनि बुझ्ने गरी केपी ओलीले बोल्नु भएको छ।
पहिले हजुर
केपी ओलीको जति प्रष्ट बुझाउने गरी मै बोल्न सकिरहेको छैन। म भनिरहेको छु, मैले अब आकर्षित हुने उपधारा 3 भनिरहेको छु मैले, तर केपी ओलीले यति मिठो तरिकाले बुझाउनु भएको छ, त्यति मिठो तरिकाले मैले बुझाउन सकेको छु जस्तो मलाई लाग्दैन।
आफैले बोलेका त्यस्तो महत्त्वपूर्ण भिडियो जुन सार्वजनिक छ, भोलि यही भिडियोलाई लिएर अदालत गयो भने पनि यिनी जुन संविधान मिचेर बने प्रधानमन्त्री बनेको खण्डमा पनि अदालतमा मुद्दा हालेको खण्डमा प्रधानमन्त्री पद खोसिन सक्छ, जसरी अघिल्लो पटक यिनले संसद विघटन गर्दै गर्दाखेरि अदालतले फेरि पुनर्स्थापना गराएको थियो।
होइन, तपाईँको परमादेशको आदेश छँदैछ नि, अर्को नजिर।
त्यो आधारमा पनि नियुक्त भइसकेका प्रधानमन्त्रीलाई पनि सर्वोच्च अदालतले सडकमा झारिदिएको छ, बालकोटको बारदलीमा पुर्याइदिएको छ। त्यो दृष्टान्त हामीसँग छ, त्यो नजिर हो। नजिर उल्लङ्घन गर्न हुँदैन। फेरि नजिर
त्यति हुँदाहुँदै पनि यिनले पाठ सिकेको छैनन् होला, यिनी जिद्दी गर्छन् होला त के छ?
अब जिद्दी गर्ने शैलीमा अब काङ्ग्रेसका अभिव्यक्ति र एमालेका अभिव्यक्ति सुन्दा त त्यस्तै लाग्छ। अझ उहाँहरूले 2/3 बहुमत सहितको दस्तखत लगेर राष्ट्रपति कहाँ बुझाउने भनेर हिजो चर्चा पनि आइरहेको थियो। कति सत्य हो थाहा छैन मलाई। अब त्यो 2/3 बहुमत लग्ने भनेको संविधान संशोधन गर्न सक्ने हैसियत हो नि त त्यो त।
तर यिनीहरूलाई डर चाहिँ छ नि, डर नभएको भए किन चाहिँ प्रधानमन्त्रीको राजीनामा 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 भनेर किन मायो, हटी किन कसेको त?
होइन, त्यो त त्यही हो। सबभन्दा मुख्य कुरो मलाई त अझ के लाग्छ भन्नुहुन्छ भनेदेखि नेकपा एमालेका सांसदहरूले जो संसदमा बारम्बार बोल्नुभयो
नैतिकता सिकाइरहेछन् प्रधानमन्त्रीलाई, राजीनामाको कुरा गरिरहेछन्।
हो, राजीनामा माग्ने काम गरिरहनुभयो, त्यो राजीनामा माग्नुको मतलब नै केपी ओलीको भाषणबाट प्रशिक्षित भएको विवेक हो। त्यो विवेकको प्रस्तुति हो के त्यो संविधानको धारा 76 को उपधारा 2 कि 3 भन्ने विषयमा स्पष्ट भएको अभिव्यक्ति हो। उपधारा 3 आकर्षित हुन्छ भन्ने बुझाइ हो त्यो नेकपा एमालेका सांसदहरूको। उपधारा 3 यदि प्रधानमन्त्री प्रचण्ड विश्वासको मत नपाएर पदच्युत हुनुभयो भनेदेखि उपधारा 3 आकर्षित हुन्छ। त्यसकारण प्रधानमन्त्री
उपधारा 3 मार्फत ठुला लार्जेस्ट पार्टीको हैसियतले देउबा प्रधानमन्त्री हुने निश्चित भयो।
त्यो त क्लियर छ, त्यो त क्लियर छ, स्पष्ट छ संविधानमा। अब त्यो संविधानलाई मैले भने मिचेर, त्यो संविधानलाई लात्ताले कुल्चिएर
ल एमाले कुल्चिला रे, काङ्ग्रेसले किन कुल्चिन्छ? स्वतःस्फूर्त रूपले उनले तपाईँको प्रतिपक्षमा भएको पार्टी एकैचोटि प्रधानमन्त्री बन्दैछ, केपी ओलीलाई बनाएर 18-18 महिनापछि के हो के हो, यिनीहरूको उमेरले पनि 18 महिना के भन्छ भन्छ, धेरै कुरा छ नि, किनभने वयोवृद्ध छन्।
हो। त्यसै कारण मैले नेकपा एमालेका के कामरेडहरू, उहाँहरूको कामरेडको गन्तव्य छ कि छैन मलाई थाहा छैन, उहाँहरू कामरेडको गन्तव्यबाट विचलित भइसक्नु भएको छ भन्ने मेरो स्पष्ट विश्लेषण छ। तथापि संविधान सम्मत ढङ्गले आफूले पाउने सरकारको नेतृत्व छोडेर नेपाली काङ्ग्रेसले संविधान विपरीतको काम गरेर नेकपा एमालेलाई सरकारको नेतृत्व गर्न दिन्छ, यो कस्तो आत्मघाती चिन्तन हो भने? किन यो आत्मघाती निर्णयतर्फ नेकपा एमालेका सांसदहरू, नेताहरू सबै गइरहेका छन्? अझ तपाईँको त्यही पार्टीका उपाध्यक्ष युवराज गेवालीले प्रश्न पारिदिनु भएको छ त उहाँले त। नेपाली काङ्ग्रेससँग हामीले प्रतिस्पर्धा गर्ने हो, सहकार्य होइन। अहिले प्रधानमन्त्री प्रचण्डलाई ढाल्नु भनेको नेपाली काङ्ग्रेसको हातमा सत्ता सुम्पिनु हो। यो आत्मघाती काम नगरौँ। खुला रूपमा अन्तर्वार्ता दिएरै बोल्नु भएको छ त युवराज गेवाली। तपाईँको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि नेकपा एमालेकी नेत्री भइसक्नुभयो, अब त सदस्यता नवीकरण गरिसक्नुभयो, उहाँले बोल्नु भएको छ।
उहाँले पनि बोलिसक्नुभयो
उहाँले प्रष्ट शब्दमा भन्नुहुन्छ नेपाली काङ्ग्रेससँग सहकार्य होइन प्रतिस्पर्धा हो भनेर बोल्नु भएको छ उहाँले अन्तर्वार्तामै। अझ तपाईँको त्यो उहाँको अन्तर्वार्ता मलाई निकै मन पर्यो र आजकै मेरो जनधारणा साप्ताहिकमा मैले साभार गरेर प्रकाशन गरेको छु, साभार गरेको छु मैले।
साभार गरेर। त आफ्नै पार्टीबाट राष्ट्रपति हुनुभएको पूर्व राष्ट्रपति दुई दुईचोटि राष्ट्रपति हुनुभयो उहाँ, आफ्नो उपाध्यक्षहरू लगायतका आफ्ना तमाम धेरै शुभचिन्तकहरूले सुझाव सल्लाह तपाईँहरू जस्तो विश्लेषकहरू साराले दिइराख्दाखेरि पनि किन हटी कस्दैछ केपी ओली?
अब त्यो समाप्त हुने बेला हो, यो समाप्तिको बाटोतर्फ उहाँको गन्तव्य ओह्रालो लाग्दैछ। ओह्रालो लागेको एउटा किंवदन्ती छ नि, मृगलाई अरूले लखेटिरहेछन्, यो यति बाटोबाट हिँडाइदिएपछि केपी ओली समाप्त हुन्छ नेपाली काङ्ग्रेसको निम्ति। नेकपा एमालेलाई समाप्त गर्नु नै नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो उद्देश्य हो। चाहे
उद्देश्य र जित पनि हो उनीहरूको।
होइन, नेपाली काङ्ग्रेसले तपाईँको हिजो नेकपा माओवादी केन्द्रसँग, नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेर अगाडि किन बढ्यो? नेकपा एमालेलाई समाप्त गर्नको लागि। आज नेकपा एमालेसँग सत्ता सहयात्रा गर्नु नेकपा एमालेलाई माथि उठाउनको लागि होला र?
किनकि उसलाई थाहा छ साङ्गठनिक रूपमा नेकपा एमाले हामीभन्दा शक्तिशाली छ,
नेकपा एमाले शक्तिशाली बन्नु भनेको नेपाली काङ्ग्रेस डाउन हुनु हो।
डाउन हुनु हो र उसलाई जसरी हुन्छ बदनाम गराउने, जसरी हुन्छ सकाउने, त्यो सकाइसकेपछि एक छत्र राज गर्ने रणनीति हो काङ्ग्रेसको।
होइन, बदनाम पनि गराउनै परेन भने उसले अहिले आश्वासनमा छ नेकपा एमाले प्रधानमन्त्री बन्छु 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 भन्ने आश्वासनमा छ, नेपाली काङ्ग्रेसको आश्वासनमा छ, नेपाली काङ्ग्रेसले दिन्छु भनेछ, त्यसकारण मैले पाउँछु भनेर ढुक्क छ।
ढुक्क छैन।
नेकपा एमाले भन्दा कि केपी ओली भन्नुहोस् न, कि बा संस्कारमा गइसकेको पार्टी भए हुनाले केपी ओलीकै पार्टी हो त्यो, नेकपा एमाले पनि भन्नु व्यर्थ भइसकेको छ अब।
केपी ओली, हजुर।
त्यस कारण केपी ओली त्यसमा ढुक्क हुनुहुन्छ। मलाई लाग्छ उमेर बढी भएको हुनाले उहाँको विवेकले पनि सही निर्णय गर्न सकिरहेको छैन, यो पनि फ्याक्टर हो नि त एउटा। उमेर पाएको भयो भने, उमेर छिप्पियो भने रचनात्मक, सकारात्मक, उपयुक्त व्यवहारिक निर्णय गर्न सक्दैन मानिसले। त्यसकारण उसलाई विशेष खालको मार्गदर्शन र विशेष खालको होसियारी, खबरदारी आवश्यक पर्छ। त त्यो नेकपा एमाले भित्र सबै विवेक गुमाएका कमरेडहरू छन् त, बुद्धिमा बिर्को लगाएका कमरेडहरू छन् त।
होइन, यिनीहरू भित्रभित्र तपाईँको एक किसिमले डिस्ट्रोय भइसकेको जस्तो, कता कता आतङ्कित भइसकेको जस्तो, डराएको जस्तो देखियो। हिजो ईश्वर पोखरेल, एकजना पोखरेल उपाध्यक्ष मध्येको एकजनासँग चाहिँ हेडलाइन नेपालहरू धेरै साथीहरूले गर्दाखेरि पत्रकारमाथि झर्किरहेको थिए क्या, त्यो प्रश्नको जवाफ दिन नसकेर। भनेर त यिनीहरू ढुक्क छैन, यिनीहरू आतङ्कित छन्, यिनीहरू डराइरहेछन् र परिस्थिति त्यस्तै आयो र नेपाली काङ्ग्रेस शेरबहादुर देउवा प्रधानमन्त्री हुने भयो भने आत्मालोचना गरेर रातारात प्रचण्डसँग सेटिङ पनि जान सक्छन् यिनीहरू एमालेहरू।
को होइन, त्यो त विलम्ब। अब आज रातभरिमा भोलि प्रधानमन्त्री प्रचण्ड रोस्ट्रममा उभिनुभन्दा पहिले नेकपा एमाले बुद्धि पुर्यायो भनेपछि नेकपा एमालेको सत्ता सहयात्रा निरन्तर हुन्छ। प्रधानमन्त्री प्रचण्डले कुनै पनि बेला राजीनामा गर्नुपर्छ तपाईँले भनेर कमिटमेन्ट गराउन सकिन्छ। अहिले 1 महिना, 2 महिना, 3 महिना, 6 महिनापछि त प्रचण्डले राजीनामा गरेर केपी ओलीलाई मार्ग प्रशस्त गर्ने भन्ने उहाँहरू बिचको सहमति नै रहेछ नि त।
हो त।
त्यो सहमति त बाहिर आइरहेछ। 6 महिनापछि स्वाभाविक रूपमा सहमति अनुसार सरकारको नेतृत्व गर्न पाउने केपी ओलीले अहिले यो कदम जो चालिराखेका छन् किन चाले होलान् भन्नुहोस् त? गम्भीर राष्ट्रघात हुने सम्भावना छ। त्यो सहमति यिनीहरूबिच भइरहेछ। किनभने विगत कालका यिनीहरूका गतिविधिहरूबाट हामीले बहुत होसियारीपूर्वक विश्लेषण गर्नुपर्छ यिनीहरूप्रति। यिनीहरू गम्भीर राष्ट्रघाततर्फ जान सक्छन्। देशका सबै नदीनालाहरू, महत्त्वपूर्ण नदीहरू गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली लेक र बेसी बिउजाउँछन् लहर लाखौँ उचाली। यो गीतका रचयिता अहिले हुनुहुन्न, तर यो कन्सेप्ट के थियो? देशको विकासको पूर्वाधार भनेकै नेपालका नदीनालाहरू थिए। त्यो विकासको पूर्वाधार जति जम्मै महाकाली, सेती, कर्णाली कहाँ छन् अहिले भन्नुहोस् त? सबै गएनन् भारतको पोल्टामा। कहाँ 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 गुन्जाए त लेक र बेसी समाप्त भइराख्यो। यो कसले सिद्ध्यायो? नेकपा एमाले र नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेससँग सती गयो, काङ्ग्रेसीकरण गर्यो एमाले आफूलाई। खबरदार प्रचण्ड, तपाईँले आफूलाई एमालेकरण नगर्नुहोला। एमालेकरण हुनु भनेको काङ्ग्रेसीकरण हो। काङ्ग्रेस आफ्नो काङ्ग्रेसको गन्तव्यमा छैन, काङ्ग्रेसको गन्तव्यमा छैन, त्यो राष्ट्रघाती गन्तव्यमा छ। काङ्ग्रेसको गन्तव्य त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो। त्यो सोचको आधारमा नेपाली काङ्ग्रेसको गन्तव्य भइरहेको छैन, राष्ट्रघाततर्फ नेपाली काङ्ग्रेसको गन्तव्य छ। त्यो गन्तव्यतर्फ नेकपा एमाले घिसारिएको छ। नेकपा एमालेको गन्तव्यतर्फ नेकपा माओवादी केन्द्र घिसारियो। अब एकले अर्कालाई सिद्ध्याउने बाटोमा लागे यिनीहरू। नत्र नेकपा माओवादी केन्द्र प्रचण्ड तपाईँको 10 वर्षसम्म जनयुद्ध हाँकेर देशमा आमूल रूपान्तरण, आमूल अमन चयन परिकल्पना त हो नि त। त्यो 40 बुँदे मागपत्र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि त्यो टेबलमा राखेका मागपत्रहरू कार्यान्वयन गराउने दृढता, त्यो दृढता व्यक्त गर्दै 17,000 नेपाली जनताको बगाइएको रगत। तर प्रचण्डले के गर्नुभयो त? आफूलाई नितान्त एमालेकरण गर्नुभयो।
अनि माओवादी कित्ताका नेताहरूको हालत हेर्नुहोस्, अहिले कोही पथभ्रष्ट भएर समाप्तिको बाटोतिर गए, कोही टुक्रा टुक्रा भएर अस्तित्व रक्षाको सङ्कटमा छन्।
पछिल्लो अवस्थामा त केही सुधारीका कामहरू गर्न खोजेका थिए नि त यिनीहरूले।
होइन, पछिल्लो चरणमा प्रचण्डबाट भएका भ्रष्टाचार विरुद्धका क्रियाकलापहरू स्वाभाविक थिए। उहाँले सहकार्य पनि एउटा लगभग सञ्चारकर्मको क्षेत्रबाट आफूलाई व्यथिति विकृतिहरूका विरुद्धमा सशक्त रूपमा उभ्याएको रवि लामिछाने नयाँ पार्टी गठन गरेर उदाएको थियो। ऊ संसदमा पनि सशक्त रूपमा प्रस्तुत भइरहेको थियो। उसबाट त फाइदा लिन सक्नुहुन्थ्यो प्रचण्डले, केपी ओलीले फाइदा लिन सक्नुहुन्थ्यो, शेरबहादुरले फाइदा लिन सक्नुहुन्थ्यो। अझ म त भन्छु, जति बेला प्रचण्ड शान्ति प्रक्रियामा आउनुभयो, उहाँले शेरबहादुरकै टेबलमा र प्रमुख प्रतिपक्षीको भूमिकामा नेकपा एमाले रहेको अवस्थामा जो 40 बुँदे मागपत्र राख्नु भएको थियो, शान्ति प्रक्रियामा आइसकेपछि ए प्रचण्ड लौ तपाईँले राख्नु भएको 40 बुँदे मागपत्र अब सम्बोधन गरेर अगाडि बढौँ है, जे जति सकिन्छ सम्बोधन गरौँ
अब अहिले आएर राम्रो गर्न खोज्दाखेरि त तपाईँको लगभग लगभग बेचन झाकै कुरा गरौँ न, अडियो टेपहरू नै तपाईँले सार्वजनिक गर्नुभएको छ।
हो
बेचन झा पक्राउ पर्ने बित्तिकै र गिरिबन्धुको फाइल खोल्न लाग्ने बित्तिकै फेरि अर्को राष्ट्रघाततर्फ काङ्ग्रेस र एमाले गयो भन्दै हुनुहुन्छ नि त तपाईँले।
भन्थेँ, भनेको थिएँ। गिरिबन्धुको फाइल खुल्न लाग्यो हो, त्यसकारण केपी ओली तर्सिए, केपी ओली हच्किए भनेर भनेको थिएँ मैले। तर यो केपी ओली र शेरबहादुर देउवाको मिलन त्यसपछि मात्रै भयो जब प्रतिनिधि सभामा राजा महेन्द्रले सुरु गरेको हदभन्दा माथिको जग्गा जमिन बेचबिखन गर्न नपाइने, उद्योगको नाममा मात्र स्थापना गर्न पाइने भन्ने एउटा मान्यता स्थापित गरेर त्यो खालको कानुनै बनाएर राजा महेन्द्रले देशमा उद्योगको लहर ल्याएका थिए। उद्योगको लहर ल्याउन जमिनदारहरू बाध्य भएका थिए। जमिनदारहरूले जग्गा बचाउनको निम्ति पनि उद्योग स्थापना गर्नुपर्ने भयो।
कस्तो वैज्ञानिकीकरण है।
तपाईँ आफै सोच्नुहोस्, त्यो बाटोलाई अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू, केवल नेपाल मजदुर किसान पार्टीको एउटा सांसद प्रेम सुवाल बाहेक अरू सबैले पास गरे। कसरी पास गरे त्यो? जो अध्यादेशको रूपमा लगानी सम्मेलनको बहानामा उद्योगपतिहरूलाई दिने सुविधा भनेर त्यो खालको अध्यादेश बनाए यिनीहरूले। कस्तो अध्यादेश? उद्योगको नाममा राखिएको जग्गा जमिन, उद्योगले टार्गेट गरेको उत्पादन र उद्योगले दिइरहेको रोजगारीलाई निरन्तरता दिँदै जग्गा खुम्च्याउन पाइने अथवा बेचबिखन गर्न पाइने,
त्यो बेला खोलेका उद्योगहरू त सबै अहिले महत्त्वपूर्ण ठाउँमा छन्,
सबै बिक्री गर्न पाइयो। अब
सबै बिक्री गर्न पाइयो
उत्पादनको नाममा
भनेपछि ध्वस्तै बनाउनु भयो नेपालको औद्योगिक क्षेत्र।
ध्वस्त ध्वस्त ध्वस्त, एकदम एकदम ध्वस्त, सरासर ध्वस्त। लुटेराहरूको साम्राज्य बनाउँदैछन् कि यिनीहरूले। त्यो साम्राज्य कायम गराउनको निम्ति प्रतिनिधि सभाबाट पास भएर गयो। कमसेकम राष्ट्रिय सभामा त माओवादी अलिकति बहुमत छ, त्यहाँ बचाउँछन् कि आश थियो, त्यहाँबाट पनि पारित गरेर पठाए। अब राष्ट्रपति त बिचरा रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसकै आदर्शमा
अनि यसमा एउटा कुरा बहस भएको थियो हिजो, मेरो पनि, मलाई पनि प्रश्न गरेका थिए केही पत्रकार साथीहरूले। आज यिनीहरूले जुन पारित गराएर आफूलाई भ्रष्टाचारीबाट मुक्त गराउने जुन अभ्यास गर्न खोजेका छन् नि, जस्तै काला करतुतबाट कानुनै बनाएर जुन गर्न खोजेका छन् नि, भोलि अर्को कुनै साँच्चै नै देशभक्त आएर उसले पनि कानुन बनाएरै यिनीहरूलाई फेरि जेल हाल्न सक्दैन
नसक्ने कुरै भएन नि।
हो। त्यसो भए त
सबभन्दा त्यसरी यिनीहरूलाई जेलमा हाल्नको निम्ति अरू केही चाहिँदै चाहिन्न। सम्पत्ति शुद्धिकरण आयोग,
त्यसलाई बलियो बनाए पुग्यो।
सम्पत्ति छानबिन आयोग सशक्त देखाउ स्रोत, तिमीले आर्जन गरेको सम्पत्तिको स्रोत देखाउ। मैले यति मात्रै भनिरहेको छु, सक्यो।
त्यति भनेपछि सक्यो।
मैले हिजो पनि विश्लेषण गरेको छु, तपाईँको शेरबहादुर देउवा र केपी शर्मा ओलीले आफूले जोडेको सम्पत्ति कहाँबाट आयो यो सार्वजनिक गरिदिनुहोस्, बस, अरू केही चाहिन्न।
सक्छन् यिनीहरूले?
कुन उद्योगबाट आम्दानी भयो, कुन व्यापारबाट आर्जन गर्नुभयो, कुन व्यवसाय तपाईँहरूले गर्नुभयो, तपाईँहरू बिचौलियाको भूमिकामा हुनुहुन्छ।
बिचौलियाहरू मार्फत तपाईँहरूले कमिसन खाइराख्नु भएको छ, त्यही कमिसनबाट तपाईँहरूले धन कमाइराख्नु भएको छ र आफूलाई सम्पन्न ठानिराख्नु भएको छ। यो जति नाङ्गोपन त केही पनि होइन, यो सम्पन्नता होइन, यो नाङ्गोपन हो, उदाहरणीय नाङ्गोपन हो यो। त्यो नाङ्गोपनको प्रदर्शन नेपालका नेताहरूले गरिरहनु भएको छ।
अब आज हामी संवाद गर्दैछौँ, भोलि विश्वासको मत लिने दिन होइन त?
हो,
मिराकल हुन्छ, डाइनामिक प्रचण्डको पक्षमा माहौल, यदि संविधान माने भने त प्रचण्डको पक्षमा माहौल रातारात परिवर्तन हुनसक्छ
केपी ओलीको आत्मघाती निर्णयले नेकपा एमालेलाई समाप्त पार्छ, यो पक्का छ। नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनको निम्ति नेकपा एमाले सहयोगी सिद्ध हुँदैछ। यो आत्मघाती निर्णय हो। मैले बारम्बार भनिरहेको छु, आत्मघाती निर्णयबाट नेकपा एमालेलाई बचाऊ। नेकपा एमालेका मार्क्सवाद लेनिनवाद पढेका प्रिय कमरेडहरू, तपाईँहरूको अध्यक्षले त आत्मघाती निर्णय गरिरहेछ, तर तपाईँको उपाध्यक्ष युवराज गेवालीले बाटो देखाइरहेछ। त्यहाँ बाटो नदेखाउने, बाटो देखाउनेको अभाव छैन, त्यहाँ बाटो देखाउने छन्। बाटो देखाउनेको स्पष्ट दृष्टिकोण आइरहेको छ। त्यसलाई अध्ययन गर, त्यसलाई विश्लेषण गर, त्यसलाई छलफल गर। अहिले प्रचण्डलाई विश्वासको मत दिएर 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै 5, 6 महिनापछि त केपी ओलीको प्रधानमन्त्री हुने पालो छँदैछ।
भने यसै पनि आइरहेको थियो केपी ओलीको प्रधानमन्त्री हुने पालो।
अनि
अनि काङ्ग्रेससँग रातारात गठबन्धन गरे, अब काङ्ग्रेसको प्रधानमन्त्री भएर प्रचण्ड पनि तपाईँको ठिक छ, बरु शेरबहादुर देउवालाई पनि सघाउँछु भनेपछि हातमा आएको प्रधानमन्त्री खुस्क्यो होइन केपी ओलीको?
खुस क्लियर छ त कुरो। केपी ओलीले पाउँछु भनेर जो आशा गरिरहेछन् असम्भव कुरो छ त्यो। संविधानलाई मिचेर जाँदा बित्तिकै सर्वोच्च अदालत त मर्या छैन, जिउँदैछ, तयार छन्।
मरेको छैन, अदालतमा जानलाई वकिलहरू तयार छन्।
त सर्वोच्च अदालतको न्यायाधीशहरूले संवैधानिक व्याख्या गर्ने बेलामा के गर्लान् त व्याख्या? केपी ओलीले बुझ्नु भएको छ नि त, उहाँले आफै बोल्नु भएको छ 3 महिना अगाडि। उहाँले बुझ्नु भएको कुरो नेकपा एमालेका सांसदहरूले नबुझ्या होलान्, नेकपा एमालेका स्थायी कमिटी सदस्यहरूले नबुझ्या होलान्, भन्न सकिन्न नि त, बुझ्या छन्। बुझ्दा बुझ्दै पनि केपी ओलीले
भनेपछि काङ्ग्रेसको जालमा फसे होइन केपी ओली?
अझै फसिया छैनन्। भोलि त समय छ, भोलिको समय छ है, भोलि समय छ, परिवर्तन हुनुपर्छ भन्छु म।
भोलि समय छ, परिवर्तन हुनसक्छ यो विचारहरू।
बुद्धि पुर्याऊ, एमालेलाई बचाऊ, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोड।
भन्दैन बजारमा बहस हुन थालेछ, कहीँ केपी ओली र प्रचण्ड फेरि मिल्यो भने काङ्ग्रेस फेरि विपक्षमा बस्ने, सत्तामा नपुगुन्जेल तपाईँको यिनीहरू कति हुङ्कार गर्छन् भन्ने कुरा त सदनमा गगन थापा लगायतले हुङ्कार गरेको देखिसक्नुभयो। हिजो गिरिबन्धु भनेर केपी ओलीलाई पेलेको पेले गर्ने मान्छे जुन दिन रातारात यिनीहरूको जुन सहमति पनि देउवासँग, भोलिपल्टदेखि काँधमा काँध मिलाएर हिँड्न थाले गगन थापा केपी ओलीसँग।
हो त, एकदम स्पष्ट कुरो छ। अब तर गिरिबन्धुभन्दा
तर यो चाल चाहिँ किन नथापाको केपी ओलीले?
सायद उमेरको कारणले हो कि, त्यसै कारण नेकपा एमालेमा विधान बनिसकेका छ, 70 वर्ष उमेर पार गरेकालाई नेकपा एमालेमा सक्रिय जिम्मेवारी नदिने अथवा उच्च पदीय हैसियतमा नराख्ने भन्ने विधान छ।
बनिसक्यो।
तत्कालको निम्ति त्यो विधानलाई निलम्बन गरेका छन्, तर खारेज गरेका छैनन्। केपी ओली अयोग्य हुनुहुन्छ, नेकपा एमालेको निम्ति विधान बमोजिम अयोग्य हुनुहुन्छ। विधान बमोजिम अयोग्य यसकारण बनाइयो कि बढी उमेर भइसकेपछि परिपक्व निर्णय गर्न सक्दैन, परिपक्व दृष्टिकोण हुँदैन, त्यसमा अलिकति बिर्सिने बानी पनि हुन्छ। सायद त्यही दूरगामी दृष्टिकोणलाई मध्यनजर गरेर नेकपा एमाले भित्रका युवा नेताहरूले 70 वर्षे प्रावधान राखेका हुन्, त्यो पारित गरेका छन्, विधान महाधिवेशनबाटै पारित गरेका हुन्।
अब
तर त्यो
दोस्रो पुस्ताको नेताहरू पनि त तपाईँको ईश्वर पोखरेल, शङ्कर पोखरेल अराउन्ड 70 त पुग्न लाग्यो होला।
पुग्न लागि पन्चिनु पर्यो।
अनि यसो हेर्दाखेरि त वरपर डन जस्तो युवाहरू बोकेर हिँड्छन्, उनीहरू झन् केपी ओलीभन्दा खुङ्खार नेताहरू बन्छु भन्ने जस्तो खालको एटिच्युडहरू देखिन्छ त।
हो, युवा नेताहरू जाग्नु पर्यो नि। बुढाहरूले बिगारे, बुढाहरूलाई अभिभावकीय भूमिकामा राखौँ, उनीहरूको सरसल्लाह लिउँ, काम हामी गरौँ भनेर अगाडि बढ्न सक्नु पर्यो। यसैको अभावले गर्दाखेरि तपाईँको स्वतन्त्र ढङ्गबाट युवा पङ्क्ति जागिरहेछ त।
तपाईँको एउटा धारणा मैले यहाँ लिन चाहेँ। तीन तीनचोटि प्रधानमन्त्रीसँग भेटघाट भयो अरे, दुईचोटि त बालुवाटारमै शेखर कोइरालाको भन्ने सुनियो है, अन्य काङ्ग्रेसी नेताहरूको पनि भेटघाट भएको छ। प्रदीप पौडेलले पनि तपाईँको एक दिन अगाडि चाहिँ धारा 76 को उपधारा 3 सम्म पनि बोलेको मैले सुनेको थिएँ होइन। तर भोलिपल्ट फेरि हामी केपी ओलीलाई नै प्रधानमन्त्री बनाउँछौँ भनेर भन्नु पर्यो क्या, किनभने एमाले सायद यो नभनेसम्म हामी ढुक्क भएनौँ, त्यसकारण फेरि भन्न लगायो कि
होइन, जबसम्म प्रचण्ड ढल्नुहुन्न, विश्वासको मत प्राप्त नगरेर जबसम्म प्रचण्ड पदच्युत हुनुहुन्न तबसम्म नेकपा एमालेको अगाडि प्रधानमन्त्री बन्ने सपना छ, सपना रहिरहन्छ तबसम्म।
छ।
जब प्रचण्ड ढल्नुहुन्छ नि, सत्ताच्युत हुनुहुन्छ, त्यसपछि बल्ल नेकपा एमाले र नेपाली काङ्ग्रेसको द्वन्द्व सुरु हुन्छ के। संविधान बमोजिम पाइरहेको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले छोड्ला भनेर किन आश गरेर बसिरहेछ एमाले भन्छु म।
अनि छोडिसक्यो भने पनि त झमेला नहोला भन्ने छैन, किनभने सर्वोच्चमा जाने, अदालत मार्फतै तपाईँको उसलाई हराउने, फेरि अर्को फेरि बखेडा निक्लिने सम्भावना आयो, त्यसकारण हामी नै प्रधानमन्त्री हुन्छु भनेर भन्दैला।
सम्भावना मात्रै होइन, निश्चितै छ, ग्यारेन्टी छ। त्यो त रिट तयार गरेर बसिरहेछन्
भनेपछि प्रचण्डको लागि प्रधानमन्त्री बनाउने एउटै पात्र छ यो, के अरे केपी ओलीको लागि, त्यो भनेको प्रचण्ड।
हो त।
उनले नचाह्यो भने केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना
प्रचण्डले नचाहने हो भने केपी ओलीको प्रधानमन्त्री बन्ने पद कमसेकम यो प्रतिनिधि सभाको कार्यकालमा, यो संसदको कार्यकालमा सम्भव छैन, बिल्कुल
सम्भव छैन। भनेपछि त्यसो भए त नेकपा एमाले युटर्न हुन सक्छ,
हुन सक्छ, हुन बाध्यता छ भने उसलाई संविधान मान्ने कि नमान्ने, केपी ओलीलाई प्रधानमन्त्री बन्ने चाहना हुनु स्वाभाविक हो।
बाध्यता छ। मध्यरातमा प्रचण्डलाई भोट हाल्नलाई व्हिप जारी भयो भने अन्यथा नलिए भयो त्यसो भए।
यस
अनि यो कुरो थाहा पाएर काङ्ग्रेसले के गर्छ त त्यसो भए?
काङ्ग्रेसले के गर्ने?
अर्को चलखेल गर्ला, किनभने तपाईँलाई यो अवस्था हामी त प्रतिपक्ष थियौँ, हामी त चाहन्छौँ नि सरकार ढाल्ने हो, किनकि प्रतिपक्षले त त्यही चाहन्छ नि, विश्वको
काङ्ग्रेसले त्यही गर्ला, केपी ओलीले बदमासी गरे, नेकपा एमाले बदमासी गर्यो भनेर भन्ला।
गरे अब हामीसँग मिल भनेर फेरि प्रचण्डलाई युटर्न गराउन
तर यदि प्रचण्डलाई सत्ताच्युत गरिसकेपछि यदि काङ्ग्रेसले बदमासी नगरेर केपी ओलीलाई दियो भने पनि सर्वोच्च अदालतले केपी ओलीलाई ढालिदिन्छ। त्यसपछि केपी ओली फेरि बोल्नुपर्छ सर्वोच्च अदालतले बदमासी गर्यो, न्यायाधीशहरूले बदमासी गरे, अरूले बदमासी गरे भनेर भन्ने कि
आफ्नो बदमासी स्वीकार्ने
नेपाली काङ्ग्रेसको आश गरेर प्रधानमन्त्री बन्ने, सर्वोच्च अदालतले ढालिदिने, त्यो बेला केपी ओलीको हालत के हुन्छ?
हो। यो दिन नआउनलाई खुर्क सच्चे हो।
खुरुक्क सच्चिने, प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने, वाम गठबन्धनको वाम लगायत एन्टी काङ्ग्रेस प्रतिस्पर्धी राजनीतिक शक्तिलाई कमजोर बनाउनको निम्ति काङ्ग्रेस विरोधीहरूको गठबन्धन बनाउने, त्यसमा वाम बाहुल्यता होस्, एक वाम एक ठामको चुनावी प्रतिस्पर्धामा जाने कन्सेप्ट बनाउने, जुन वामपन्थी शक्तिको अथवा जुन कम्युनिस्ट पार्टीको जुन जिल्लामा अथवा जुन निर्वाचन क्षेत्रमा राम्रो छ त्यो ठाउँमा त्यही कम्युनिस्ट पार्टीको उम्मेदवारी बनाउने, कम्युनिस्टहरूको 2/3 नजिकको बहुमत आउँछ।
अहिले पनि 24 घन्टा समय छ।
अनि प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद, त्यसपछि संविधानको धारा 31 देखि धारा 41 सम्म समाजवादका प्रावधानहरू, रोजगारीको ग्यारेन्टी, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, निशुल्क बिजुली, निशुल्क पानी, यिनी प्रावधानहरू त आउँछन् नि त्यहाँ, निशुल्क आवास।
अनि यही कुरा हुन्छ भन्ने कुरा, यो हुनसक्छ भन्ने कुरा त नेपाली काङ्ग्रेसले पनि राजनीतिक रूपमा रणनीतिक रूपमा त लिइरह्यो होला। यस आधारमा शेखर कोइरालासँगको भेटघाटमा यही कुराहरूको संवाद पनि त भएको हुनसक्छ नि।
नेपाली काङ्ग्रेसले तपाईँको होइन, नेपाली काङ्ग्रेसभित्र कतिपय नेताहरूले अलिकति समाजवादी दृष्टिकोण पनि बनाउनुहुन्छ, त्यो मैले पनि धेरैजनासँग अन्तर्क्रिया गरेको छु
होइन, एमालेसँग मिल्न सक्छ भन्ने हिसाबले पनि त भेटेको होला नि त शेखर कोइरालाले, दूतै भएर गएको होला नि। जस्तै सभापतिले नचाहँदा नचाहँदै तीन तीनचोटि तपाईँको विरोधी गठबन्धनलाई भेटेर चलखेल गर्यो भनेको कुरा समाचार बाहिर ल्याउनलाई त पार्टीको पनि त व्हिप जारी होला नि, यो त बाहिर आएको कुरा हो नि त।
होला हुनलाई। अब त्यो उहाँहरूको
त्यो पठाएको दूतको रूपमा देउबाले नै पठाएको हुनसक्छ नि प्रचण्ड कहाँ।
आन्तरिक कुरा हो, आन्तरिक कुरामा हामी के भन्न पनि सक्दैनौँ। तथापि प्रचण्डलाई
तर एमाले हाल्न सक्ने भोट प्रचण्डलाई काङ्ग्रेसले हालेर काङ्ग्रेसले मन जित्ने कोसिस गर्न सक्दैन र प्रचण्डलाई?
होइन, प्रचण्डको लचकता केपी ओलीले बुझ्न सक्नु भएन। प्रचण्डले त लचकता देखाउनु भयो, दुई दुई पटक नेपाली काङ्ग्रेससँग जानुभयो तर फर्केर आउनुभयो। छैन काङ्ग्रेससँग है, काङ्ग्रेससँग लागेर देश बनाउन सकिन्न, काङ्ग्रेससँग सहकार्य गरेर जनताको हितमा काम गर्न सकिन्न, देशको हितमा काम गर्न सकिन्न। त्यसकारण नेपालमा कम्युनिस्टहरूको ध्रुवीकरण नै आवश्यक छ भन्ने कुरो अन्तिम बुझाइ प्रचण्डको देखियो।
प्रचण्डको त्यो देखिन्छ। अनि उनीमा त तपाईँको एक किसिमको त्यो डाइनामिक लिडरमा भएको गुण के देखियो भने सभापति के अरे सभामुख एमालेलाई दिलाए, उपसभामुख रासोपालाई, राष्ट्रपति काङ्ग्रेसलाई, सन्तुलन मिलाएको हेर्नु न, राजनीतिक सन्तुलन प्रचण्डले मिलाएको हेर्नु न।
त्यो त प्रचण्डले मिलाएको हो नि त। हो
प्रधानमन्त्री आफू बने, त्यही पनि पाले पालोको लागि पनि राजी भए।
हो, पार्लियामेन्टको
त्यसबाहेक आफ्नो सरकारको पछिल्लो अवस्थामा सरकारले तपाईँको राजदूत नियुक्ति गर्दाखेरि 11 जना राजदूतमा एकजना पनि माओवादीले आफ्नो भागमा लिएन। 8 जना एमालेको, 2 जना रासोपाको, 1 जना मधेसवादी कुन दलको।
हो हो,
त्यो बडप्पन त देखाएको हो नि, आखिर मिलेर देश समृद्ध बनाऊ होइन।
बडप्पन भन्दा पनि संसदको संरचना अनुसार सबैलाई मिलाएर जानुपर्छ। संरचना यस्तै छ र सबैलाई एउटा राम्रो सन्देश दिएर जाउँ भन्ने कन्सेप्टका आधारमा गए। अब तेस्रो पटक प्रधानमन्त्री बन्दा पनि प्रचण्डले राम्रो काम गर्नु भएन भन्ने गुनासो त सर्वत्र छ, नभएको होइन।
अनि गर्न खोजेको भन्ने फेरि प्रशंसा पनि छ। अहिले सामाजिक सञ्जालमा तपाईँको बालेन शाहपछि कसैको चर्चा छ भने प्रचण्डको छ।
हो, यस
राइट नाउको कुरा गर्दा बालेनभन्दा माथि नै चर्चा देखिन्छ उनको, के गर्छन् के गर्छन् प्रचण्डले।
छ त, होइन, रहेछ नि त, रहेछ नि त, कि के गर्छन् प्रचण्डले भन्ने आशा त नेपाली जनतामा रहेछ नि त अझै पनि।
यो 34 वर्ष दौरान काङ्ग्रेस एमाले तपाईँको खोल्न नसकेको भ्रष्टाचारको फाइलहरू उनीहरू आउनुभन्दा पहिलेका फाइलहरूसम्म त खोलेर बाहिर लिएर आए। विनोद चौधरीलाई तपाईँको बयानको लागि बोलाउने हिम्मत थियो त पहिलेको सरकारहरूको?
जसले सुकै प्रशंसा पाओस्, चाहे नारायण काजीले पाउनुहोस्, चाहे रवि लामिछानेले पाउनुहोस्, तर सरकारको नेतृत्व कसको थियो?
सरकार त प्रचण्डको हो नि, प्रचण्डको।
प्रचण्डको थियो। प्रचण्डकै नेतृत्वको सरकारले गरेको काम थियो यो सबै। त्यसकारण
तपाईँ कैलाश सिरोहिया जसले हिजो राजा फाले भन्ने धाक दिन्थे, 9-9 दिन ऊ हिरासतमा बसे, के प्रचण्डको इसारा बिना गरेर समातेको होला त रविले?
अनि सम्भवै छैन, त्यो असम्भव कुरा हो।
तपाईँ नेपालका ठुला मिडियामातिरका ठुला घराना कैलाश सिरोहिया, व्यापारीको त अब कुरै छोड्नु, विश्वको फोर्ब्स पत्रिकामा तपाईँको 100 धनीमध्ये पर्ने विनोद चौधरी, यति ठुलो घरानाहरूलाई तपाईँको
कानुनको कठघरामा ल्याइदिनु।
सानो कुरा हो त त्यो। उनीहरूले कब्जा गरेका तपाईँको 10 रुपियाँ त बाल के अरे जुत्ता कारखाना के बाँसबारीको त तपाईँको फिर्ता पनि आयो सरकारलाई, गिरिबन्धुको खुलेन कि तपाईँका बालोटारको खुलेन कि, सबै प्रचण्डकै पालामा खुल्यो नि त आखिर, होइन?
बाँसबारी आयो आयो, सबै खोलियो। तथापि काङ्ग्रेस र एमालेको चाहना पुरा गर्नको निम्ति उहाँले लगानी सम्मेलनको लागि अध्यादेश बनाउनु भयो। त्यही अध्यादेशलाई विधेयकको रूपमा संसदमा पास गराएर राष्ट्रपतिबाट अनुमोदन गराइसक्नुभयो।
त्यो पनि गर्थेनन् होला। अब जम्मा 32 सिट थियो, नगर्नु, प्रधानमन्त्रीले ढाल्देलान्, आफूलाई आफू प्रमाणित गर्नु छ, प्रमाणित गर्नलाई कतिसम्म लचकता अपनाए भन्ने कुरो मैले राजदूत नियुक्तिको कुरा तपाईँलाई भनिहालेँ।
हो त
सरकारको प्रधानमन्त्रीको आफू छ,
होइन, प्रचण्डले माओवादी केन्द्रको तर्फबाट त्यो विधेयक अथवा त्यो अध्यादेशलाई असहमति जनाएको भए पनि बहुमतबाट बाकायदा पारित गर्न सक्थे, अझ दुई तिहाईबाट पनि पारित गर्न सक्छन् त्यसलाई।
सक्थे उनीहरूले, बाँकी त सबै मिलेकै थिए।
त्यसले गर्दा त्यसलाई मैले रोक्न सक्दैन। जस्तो एमसिसी सम्झौतामा प्रधानमन्त्री प्रचण्डकै प्रयासबाट 12 बुँदे व्याख्यात्मक घोषणा दर्ता भएको होइन, हो नि त। प्रधानमन्त्री प्रचण्डलाई अमेरिकाबाट एकजना मन्त्री आएर धम्की समेत दिएको कुरो सार्वजनिक भएको हो। यदि तपाईँहरूले एमसिसी सम्झौता संसदबाट पारित गर्नु भएन भने तपाईँहरू अन्य कुनै राष्ट्रबाट परिचालित हुनुहुन्छ भन्ने हाम्रो ठम्याइ हुनेछ, हाम्रो बुझाइ हुनेछ भनेर अमेरिकाका मन्त्रीले थर्काएका थिए नि त प्रचण्डलाई। त्यसबाट पनि बुझ्न सकिन्छ प्रचण्ड एमसिसी सम्झौताको विरुद्धमा अलिकति अडान लिएकै हुन्।
अन्तिम दिनसम्म लिएको हो नि त्यो।
अन्तिम दिन
यही प्रकारको धम्कीहरू के अब सारा घेराबन्दीको पछि चाहिँ उनी राजी भएको जस्तो देखिन्छ।
होइन, 12 बुँदे व्याख्यात्मक घोषणा प्रचण्डकै चाहनाबाट संसदमा प्रस्तुत भयो। त्यो 12 बुँदे व्याख्यात्मक घोषणाको प्रत्येक धाराले, दफाले प्रष्ट गरेछ कि एमसिसी सम्झौता नेपालको हितमा छैन भन्ने कुरा। यो नेपालको हितमा छ भन्ने कुरा दोस्रो पक्ष अथवा अमेरिकाले एमसिसी सम्झौताको दोस्रो पक्ष अमेरिकाले पुष्टि गर्नुपर्ने छ। यदि पुष्टि गर्न सकेन भने यही व्याख्यात्मक घोषणाले एमसीसी सम्झौता खारेज भएको ठहर्नेछ भनेर पनि लेखियो। किन लेखियो त? बाध्यता साथ केपी ओलीले पनि पास गर्न खोजेका छन्, काङ्ग्रेसले पनि पास गर्न खोजेका छ, मैले मात्रै अडान लिएर हुने छैन। त्यसकारण
मलाई त धमकी पनि आउनु थाल्यो भनेर त यसरी यसरी निकास।
यो तरिकाबाट एमसीसी सम्झौताको नकारात्मक पक्षलाई छरपष्ट पारिदिन्छु भन्ने सोच।
निमकाम सर, अब यो कुरा वास्तवमा हामीले संवाद गरिराख्दाखेरि प्रचण्डकै वर्णन गरेको जस्तो देखिन्छ, तर सिनारीले के देखायो भने प्रचण्ड साँच्चै यो देशमा सुशासन चाहने रहेछन् भन्ने कुरा उनले पटक पटक गरेका र आफूले गरेका काम प्रचार गर्न नसकेर पछि परेको जस्तो पनि देखियो, होइन?
होइन, त्यो एउटा पाटो ठिक भन्नुभयो तपाईँले, त्यो एउटा पाटो
अनि अब यसका बावजुद
मलाई टुङ्ग्याउन दिनुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न।
रातारात कृपया
यो पहिले तपाईँले राम्रो प्रश्न गर्नुभएको छ, यसलाई पुरा गर्न दिनुहोस्।
कृपया
तपाईँले प्रचण्डले राम्रो काम गर्दा गर्दै काम गर्न पाउनु भएन भन्ने एउटा पाटो छ, तर प्रचण्डले धेरै पटक दोहोऱ्याउनु भएको एउटा कुरा हो, म एमालेकरण हुन दिने छैन माओवादीलाई, म एमालेकरण हुने छैन, धेरै पटक दोहोऱ्याउनु भएको। तर एमालेकरण मात्रै होइन, उहाँले पार्टीलाई के के करण गर्नुभयो, सुन तस्करीकरण पनि गराउनु भयो उहाँले। पार्टीका नेताहरू त डामिए नि, भलै पार्टीका नेताहरूलाई पनि कारवाही गर्न उहाँकै नेतृत्वको सरकार भएको बेलामा पछि पर्नु भएन, उहाँ कारवाही गर्नुभयो। पूर्व उपराष्ट्रपतिको छोरा कारवाहीमा परे, अब उहाँकै सहयात्री थिए तपाईँको पूर्व सभामुखका छोरा परे, अब उहाँकै कार्यकालका तपाईँको सक्रिय नेता थिए रामबहादुर थापा बादल, उनकै छोरा परे।
सभामुखहरू परे, उनका छोरा।
टोपबहादुर रायमाझी उहाँकै जनयुद्धका सारथी थिए, उनी परे, उनका छोरै परे। भनेपछि प्रचण्डकै सरकारको नेतृत्व रहेको बेलामा यी सबै कारबाहीमा परेका छन् आफ्नै पार्टीका। उहाँले म एमालेकरण हुने छैन भन्दा भन्दै माओवादीकरण हुने छैन भन्ने अवस्था अरूको निम्ति विकसित भइरहेछ। माओवादीकरण भनेको सुन तस्करीमा लिप्त हुने, बेथिति विकृति र विसङ्गतिहरूमा लिप्त हुने प्रवृत्ति भन्ने रूपमा जो आयो, तथापि प्रचण्ड अहिलेसम्म जोगिनु भएको देखिन्छ। उहाँलाई व्यक्तिगत रूपमा कसैले यो ठाउँमा त कलङ्कित भइस् भनेर सिधै आरोप लगाउन सकेका छैन, यसरी बचेको देखिन्छ। तर उहाँले आफ्नो पङ्क्तिलाई, आफ्नो पार्टी पङ्क्तिलाई स्वच्छ रूपमा अगाडि बढाउन चाहिँ सक्नु भएन। यो उहाँको कमजोरी नै हो, नेतृत्वमा रहेको यो ठुलो कमजोरी हो।
अब भोलि के हुन सक्छ?
भोलि नेकपा एमाले आत्मघाती निर्णयबाट आफूलाई कोल्टे फेर्यो भने प्रचण्डको निरन्तरता हुन्छ फेरि प्रधानमन्त्रीमा।
त्यो कोल्टे फेर्ने सम्भावना थाहा पायो भने नेपाली काङ्ग्रेसले पनि कोल्टे फेऱ्यो भने त झनै पहिले जस्तै 272 मत पनि आउन सक्छ, किनकि यही नेपालका नेताहरू हो, नेपालकै सांसद हो, नेपालकै पार्टीहरू हो।
आउन सक्छ, आउन सक्छ, त्यो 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 परिस्थितिको विकास हुन सक्छ। आम नेपाली जनताको बुझाइ के छ अहिले सामाजिक सञ्जाल हेरौँ। म शेरबहादुर देउवाजीलाई पनि भन्छु, नेपाली काङ्ग्रेसका सबै माथिल्लो तहका नेतृत्व पङ्क्तिलाई भन्छु म, सामाजिक सञ्जाल हेर्नुहोस्, नेपाली काङ्ग्रेसप्रति कति आक्रामक छ। हे सामाजिक सञ्जाल भनेर इग्नोर नगर्नुहोस्। सामाजिक सञ्जाल भनेको समाज हो, समाजले प्रयोग गर्ने सञ्जाल हो सामाजिक सञ्जाल, त्यसकारण भनिएको हो। त्यसकारण सामाजिक सञ्जालमा आएको जनताको अभिमत हो, त्यो समाजको अभिमत हो, सचेत समाजको अभिमत हो। त्यो नेपाली काङ्ग्रेसप्रति आक्रोशित छ, नेकपा एमालेप्रति आक्रोशित छ। अहिले प्रचण्ड नेतृत्वको सरकार जसमा रवि लामिछाने पनि जोडिएका छन्, यो सरकारले राम्रै काम गरेको थियो, राम्रो काम गर्दै थियो भन्ने विश्लेषण सामाजिक सञ्जालको छ अथवा नेपाली समाजको छ। यो बुझ्नु पर्यो।
होइन, प्रचण्ड एकाएक हिरो भएका छन्, प्रचण्डको एकाएक तपाईँको चर्चा चुलिएको छ, उनका नकारात्मक अघिल्ला पटकका कदमहरू बिर्सेका छन् नेपाली जनताले, अहिले जय जयकार हुन थालेको छ।
चुलिएको छ एकदम हो,
यो अवस्थामा प्रचण्डलाई यो संविधानै टेकेर तपाईँहरूले यो गर्नु भनेको 84मा आत्मघात हुनुभयो नि त।
बिल्कुल।
त्यसकारण यिनीहरूबाट प्रचण्डलाई नै भोट गयो भने अन्यथा नले हुन्छ।
अनि भोट जानुपर्छ भन्छु म, अन्यथाको कुरै होइन। नेकपा एमाले निर्णयलाई सच्याउनुपर्छ। निर्णयलाई नसच्याउनु भनेको नेकपा एमाले सदाका लागि सत्तामा जानबाट वञ्चित हुन्छ। अब